नमस्ते, म रामकृष्ण थापा, अनेरासिबी कोटेश्वर बहुमुखी क्याम्पस कमिटी अध्यक्ष, यहाँहरूको बिचमा एउटा भिडियो लिएर उपस्थित भएको छु। प्राकृतिक रूपमा अत्यन्तै धेरै उत्पादन दिने देशहरूको सूचीमा नेपाल पनि पर्दछ। कृषि पेसामा कोही पनि आउन चाहिरहेका छैनन्। अरू पेसाभन्दा कृषि पेसा सानो दर्जामा राखिने हुँदा नागरिकहरूको मन अलिकति निराशा पैदा भइरहेको छ। कोही पनि कृषि पेसामा हात हाल्न चाहिरहेका छैनन्। म भन्न चाहन्छु, क्युबाले खाद्यान्नमा परनिर्भरता हुँदा र त्यसले पार लागेको सङ्कटको कारणले गर्दाखेरि र त्यसले त्यहाँको सङ्घर्षले क्युबा आज आफूले आफूलाई एउटा शक्तिशाली देशको सूचीमा भनेर उभ्याएको छ। दुःखको दिन सुरु हुनु पहिले क्युबामा मकै, सिमल, तरुल र पेडालु लगायतको बहुबालीहरू उत्पादन हुन्थ्यो क्युबामा। पछि स्पेनले 5 लाखभन्दा बढी अफ्रिकी दासहरू छिराई उखु र कपासमा लगानी, सुर्ती, कपास र उखुमा लगानी गरिरहेका थिए। पछाडि 1959 98मा संयुक्त राज्य अमेरिकाले क्युबाको स्वतन्त्रता युद्धमा हस्तक्षेप गरी स्पेनमाथि विजय हासिल गरिदियो। त्यसको 3 दशकपछि 5 ठुला चिनी व्यापारीको कब्जामा क्युबाको 20 लाख हेक्टर जमिन कब्जा भइसकेको थियो। क्युबामा उत्पादन हुने सम्पूर्ण चिनीहरू अमेरिकाको बजारमा निर्यात हुन्थ्यो। त्यो बेला अमेरिकाले, युरोप र अमेरिकाले 60 लाख टन चिनी चाहिँ अमेरिकामा भित्र्याउँथ्यो। अनि 1959मा क्युबामा फिडेल क्यास्ट्रो र चे गुवेरा मिलेर एउटा क्युबाली क्रान्ति सफल बनाए र नयाँ भूमि ऐन ल्याएर गरिब किसानहरूलाई भूमि उपलब्ध गराए। त्यसपछि अमेरिकाले चिनीको मात्रा घटाउँदै, खरिद मूल्य घटाउँदै घटाउँदै जेरोमा झारिदियो। क्युबामा महादुःखको सङ्कट आइपर्यो। त्यो बेला खाद्यान्न सम्पूर्ण मानिसहरू एकदम निराशा पैदा भइरहेको थियो। आफ्नो देशमा पराई भइरहेको अवस्था थियो। धेरै मान्छेहरू त देशै छोडेर गए, धेरै मान्छेहरू बेरोजगार भए। त्यो दुःखको कुराहरूका कारणले गर्दा फिडेल क्यास्ट्रो र चे गुवेराले चाहिँ नयाँ भूमि ऐन ल्याएर गरिब किसानहरूलाई भूमि उपलब्ध गराए र पछि 1959मा क्युबाली क्रान्ति सफल भइसके पछाडि सोभियत रुससँग एउटा सम्झौता गर्न तम्सिए। सोभियत सङ्घले क्युबामा जति उत्पादन हुन्छ चिनी, अमेरिकाले जति मूल्य तोकेको छ त्योभन्दा दोब्बर मूल्यमा चिनी उठाउने एउटा सम्झौता गर्यो। त्यहाँको जीवनस्तर, जनताको जीवनस्तर चलिरहेको थियो। पछि 1990मा सोभियत रुस भनौँ अथवा भनौँ सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घ विघटन भइसके पछाडि क्युबामा झन् धेरै महासङ्कट र महादुःखको दिन सुरु भए। क्युबामा सोभियत सङ्घ विघटन हुनुभन्दा अगाडि पेट्रोलियम पदार्थ लगायत कृषि औजारका सामानहरू रुसबाट क्युबामा भित्राइन्थ्यो। त्यस पछाडि सोभियत सङ्घ विघटन भइसकेपछि क्युबाली क्रान्ति सफल भए पनि सबै कृषि औजारका सामानहरू कबाडीको मूल्यमा बेच्नुपर्ने बेला भइसकेको थियो। त्यस पछाडि फिडेल क्यास्ट्रो र चे गुवेराले एउटा ऐतिहासिक सम्झौता गर्न तयार भए, राष्ट्रिय सङ्कल्पको घोषणा गर्न तयार भए। सामूहिक अठोटले नागरिकहरूलाई बाँच्नका लागि कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने सङ्घर्ष गर्नका लागि आम सर्वसाधारणलाई अपिल गरे। नागरिकहरू उत्पादन गर्नका लागि तयार थिए। जब 5 ठुला चिनी व्यापारीको भागमा 20 लाख हेक्टर जमिन भइसकेको थियो, त्यो नयाँ भूमि ऐन ल्याएर गरिब किसानहरूलाई जमिन बाँडिसके पछाडि त्यो ठुल्ठुला चिनी व्यापारीहरूको फार्महरू राष्ट्रिय फार्ममा गाभिए। साना गरिब किसानको फार्महरू राष्ट्रिय फार्ममा अब्बल हुँदै गए, गरिब किसानको फार्महरू बढ्दै गए। नागरिकहरूलाई बाँच्नका लागि सङ्घर्ष गर्नुको साथसाथै जहाँ उपभोक्ता त्यहाँ उत्पादनको नीति ल्याइदिए। त्यहाँको रक्षा मन्त्रालयले त घोषणा नै गर्यो, अब हामी एक इन्च जमिन पनि बाँझो राख्दैनौँ, सरकारी बाँझो जमिनहरू चाहिँ एक इन्च जमिन पनि बाँझो राख्दैनौँ, हामी खाद्यान्नमा आत्मनिर्भरता बन्छौँ भनेर सामूहिक अठोट लियो। सबैजनाले सब उत्पादनमा लागे। सरकारी कटरहरू सबै फडानी गरेर खेतीपातीमा रूपान्तरण गरियो। त्यस पछाडि 2-4 वर्षपछि क्युबामा प्रचुर मात्रामा खाद्यान्न उत्पादन हुन थाल्यो। आज क्युबा आफ्नो देशलाई संसारको शक्तिशाली देश भनेर के उभ्याएको छ। क्युबा संसारकै शक्तिशाली देशहरूको सूचीमा आफूले आफूलाई उभ्याएको छ। त्यस्तै सङ्कट त क्युबामा नआउला, तर नेपाल पनि खाद्यान्नमा परनिर्भरता हुँदाखेरि क्युबाले बेहोरेको सङ्कट जस्तै नेपालले पनि सङ्कट नबेहोर्ला भन्न त नपर्ला, त्यो अवस्था आउन पनि सक्छ। धेरै मान्छेहरू क्युबामा त्यो बेला आँखाको नानी खाद्यान्नमा आत्मनिर्भरता नहुँदा, परनिर्भरता हुँदा प्रत्येक मान्छेहरू उत्पादनमा परनिर्भरता हुँदा, सरी उत्पादन त्यो देशमा परनिर्भरता हुँदा प्रत्येक क्युबालीहरूको ओजन 15 देखि 20 केजी तौल घटिसकेको अवस्था थियो। कतिपय त खानाको क्यालोरी नपुगेर आँखाको नानी समेत गुमिसकेको अवस्था थियो। धेरै कुराहरू मैले यहाँहरूको बिचमा गरिनँ, बाँकी अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। नेपालमा अब सामूहिक अठोटको खाँचो छ, राष्ट्रिय सङ्कल्पको खाँचो छ, खाद्यान्नमा आत्मनिर्भरता हुनुपर्ने खाँचो छ। अब जहाँ उपभोक्ता त्यहाँ उत्पादनको नीति ल्याउनु पर्ने अवस्था छ। भूमिहीन गरिब किसानले चाहिँ जमिन पाउनुपर्ने अवस्था छ। श्रमिकहरूले न्याय पाउनुपर्ने अवस्था छ। यहाँहरूको बिचमा यति कुरा राख्दै मेरो यो भिडियो मन परेदेखि लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल घन्टी दबाइँदै मेरो कुराहरू यो कुराहरू मन परेदेखि, यो भिडियो तपाईहरुलाई राम्रो लागेदेखि सेयर गरिदिनु हुन र अरू मान्छेहरूको उसमा पनि पुर्याइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।